Welcome to my food channel. स्वागत छ तपाईहरुलाई मेरो फुड च्यानलमा। अनि आउनुहोस्, आज हामी एग ग्रेभी कसरी बनाइन्छ त भन्ने कुरा हामी प्र्याक्टिकली रूपमा म तपाईलाई देखाउने छु। अवश्य पनि ट्राई गर्न नभुल्नु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। ल आउनुहोस् साथीहरू, let's go start. हामीसँग सर्वप्रथम कराई छ वक हैन, त्यसमा हामीले अलरेडी तेल हालिसकेका छौँ र हामी जिरा हाल्न चाहिँ क्युमिन सिड्स हाल्न जाँदैछौँ, जिरा हाल्न जाँदैछौँ। र हामीसँग फ्राई गरेको आलु देख्न सक्नुहुनेछ अनि फ्राई गरेको, बोइल गरेर फ्राई गरेको एग यहाँहरूले देखिराख्नु भएको छ। अनि साथै हामीले अनियन तेलमा लगाइसकेर चाहिँ फ्राई गरेको अवस्था छ, फ्राई गर्दैछौँ जुन चपेट अनियन। यो चाहिँ हाम्रो जिरा मिक्स गरेर, गार्लिक जिन्जर मिक्स गरेर चाहिँ बनाएको पेस्ट हो, हामी त्यसमाथि हाल्दैछौँ। जबकि अनियन चाहिँ ब्राउन कलर भइसकेपछि को अवस्थामा हामीले त्यो पेस्ट युज गर्नेछौँ र त्यसलाई मजाले चलाएर त्यसलाई पनि ब्राउन कलरमा चाहिँ आउन्जेलसम्म हामी त्यसलाई चलाइराख्नेछौँ। जबकि त्यो तयार हुँदै गइसकेपछि त्यसले आफै तेल छाड्दै जानेछ, देख्न सक्नुहुन्छ। अनि हामीले जिराको धुलो, क्युमिन पाउडर अनि कोरिएन्डर पाउडर, धनियाँको धुलो अनि त्यसमा रातो खुर्सानी, गरम मसला अनि त्यसमा हामीले हर्दी पनि हाल्नेछौँ र त्यसलाई फेरि मजाले मिक्स गरेर चलाउनेछौँ र एकछिन मजाले चलाएर चाहिँ मजाले भुट्नेछौँ त्यसलाई। अवश्य पनि त्यसो गर्दाखेरि जति हामीले यसलाई ब्राउन कलर राम्ररी भुट्यौँ त्यति चाहिँ मसलाको त्यो नराम्रो गन्धहरू चाहिँ भागेर मिठो बासना आउनेछ र हामीले बनाएको एग करी एकदम टेस्ट हुनेछ। त्यसमाथि हामीले चपेट टमाटर राखेका छौँ। त्यो चपेट टमाटर चाहिँ हामीले त्यो ब्राउन कलरमा सबै अनियन भइसकेपछि हामी त्यसमा मिक्स गर्नेछौँ। जब हामी त्यसलाई चलाइराख्नेछौँ जबसम्म टमाटर पाक्दैन, जबसम्म रातो हुँदैन, त्यसले पनि तेल छाड्दैन। त्यसमाथि अब जब तेल छाड्छ अनि हामी त्यसमा पानी हाल्नेछौँ। यहाँहरूले देखिराख्नु भएको छ। आउनुहोस्, आज हामीले बनाएको एग ग्रेभी कस्तो भयो त